दसैँको शुभकामना दिनुहोस् चिनिया इष्टमित्रहरूलाई।
ए आस्याङलाई ए के भन्ने अब आस्याङ भन्ने कोही बोल्ने छैन, तिमी बोल्छ आस्याङ भन्छ।
होइन, शुभकामना दसैँको दिन के भन्न चाहनुहुन्छ गाउँतिरको मान्छेहरू, तपाईँको गाउँ क्या सिन्धुपाल्चोक?
ए मैले आइ आस्याङ सुगो सोलको सेवा कान सोलको सेवा सोलको सुगो ज्याबा ज्याबाले सुगो ज्याबा भने राम्रो दाइ, ज्याबा भने राम्रो सुगो ज्याबा सोलको राम्रो खाऊ, राम्रो खानु ज्याबा सोलको भने राम्रो खाऊ भने के
राम्रो। सम्झना आउँदैन गाउँको?
आउँछ आउँछ कहाँ त के गीत भन्छ अब अनि ल ये खानालाई गा खानालाई ये राम्रो चाबा राम्रो शुभ राम्रो शुभ राम्रो शुभ भने राम्रो शुभ बस भने कि पार्थ्यो दिने थियो। मैले 10 जना 20 जना पारेँ। फुपू सानो भयो बिहेमा मैले रक्सी पारेँ हो तल फुपूहरू के त बिहे त कमली चिबीको बिहे गरेर गयो त उसले के त अरू ल्याउनु भन्छु, मसँग फोन गरिदियो, बोलेसँग बोले पर्दैन, थोरै हाल्ने, एकपल्ट धेरै हाल्ने पछि थोरै खान्छ पुगाले
यो कति कति मिनटमा झिक्नुपर्छ भन्नु?
एकदम। त्यो त मलाई त अब everything I so oh 1-2 minutes something that लु
पहिला बच्चामा कहाँ पार्थ्यो तपाईँले गाउँमा क्या?
हाम्रो घरमा रक्सी पारेँ त म सिन्धुपाल्चोक ए रक्सी मैले प्लान गरेर मैले भनिहालेँ नि, 12 गोरु 52 गोरु रोकेर मैले मेरो हली घर भत्काएर चिक्नेहरूको रोपेर रोकेर मैले गोरु ल्याएँ हाम्रो रोपेपछि त्यहाँ मैले 12 1 बजीसम्म गएर खेतमा मेरो
सिन्धुपाल्चोक है। अब नजाने
खेत त किने मैले कुहिरे पैसा किने जानु पऱ्यो कान्छ अब पैसा छैन के 100-200 पुग्दैन त चिक्ने एक दुई तोला 100 दिएर के 5000 फुपूले 500 5000 दिनु फुपू दिन्छु भने थियो अब कहाँ थियो पानी हाल्नु पऱ्यो त्यहाँ अब आगो लाउने भयो काहीँ त काम सिद्धिने रेडी हुन्छ त्यहाँबाट अब चुल्हा हाल्ने
गाउँ जाने गाउँ। अनि गाना नि गाउनु पर्छ एउटा रक्सी पारेको उपलक्ष्यमा।
गुलाब गाना गाउनु मैले त अब ए गाना
तपाईँ त भेलुबाजी जस्तै देखिया त, भेलुबाजी जस्तो देखिया त।
जाली हो क्या जाली है है my God पाला नबहिनी एकदम मानिस only one no tension no plate
भेलु भेलु भेलुबाजी चिन्नु भयो नि तपाईँले?
नडीमान्छे लाता भन्दैछु मैले त एक बजी बाबु दादा चट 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 चट
बन्द गर्नु धारा, लडाउला नि बान फेरि
है त्यता मैले रसी पार पाछ मान्छे खै त यति हालिहाल्ने पनि हाल्नु हुँदैन सेटक खै त भन्छ ल भयो छोडिदियो अब खै त भयो बाबुजीले आशीर्वाद दिन्छ मलाई भरे आएर
खै त होइन। आगो बोलिया हो, आशिक दिन्छ, चाँडै नै बिहा होस् भन्छ।
म बेलुका आइहाल्छु। म कहाँ हो बिहे त आलु बिहे गरेर चिक बर्थडे कसले बिहे गरेर खान्छ?
अब तपाईँको किन बिहा नगरी मर्न हुन्छ?
ए
मुर्कुटा बन्छ अरे, किचकन्नी हुन्छ अरे बिहा नगरी मऱ्यो भने।
कसले हो ठिक केटी मुर्ति मेरो घरमा थुप्रो गाउँमा छ केटी थुप्रो
अनि गाउँ जाने भने पुर्याइदिन्छु म, गाडी रिजर्भ गरेर पठाइदिन्छु।
पर्छ कोही लाएन कोही लाएन कोही लाएन। म
सिन्धुपाल्चोक कुन ठाउँ हो र?
थामल ढाप भन्छु, थामल ढाप 4 नम्बर वडा नम्बर 4 गाउँ गाविस स्याउली गाविस पर्छ, सिन्धुपाल्चोक जिल्ला गाउँपाली हो, गाउँपाली छौ
तामल ढाक। अहिले त गाउँपालिका भएर अनि गाउँ भन्नु न, गाउँ बाउ।
गाउँपाली सिन्धुपाल्चोक थामल ढाप सिन्धुपाल्चोक जिल्ला 4 वडा डबर छोरा डबर छोरा मेरो बाउ डबर हो, आमा वाइबसिया गुरुचिनी
तमरी छोरा, आमाको नाम, भाइको नाम नि?
भाइ सोमबहादुर लामा
घर जानु मन लाउँदैन?
लाउँछ अब तिहारपछि।
कहिले जाने हो त? न त पुर्याइदिन्छु म भने।
Okay a good
कति वर्ष भयो आउनु भयो?
I don't know, you know something त्यस्तो ठन्डी yes yes going
25। कति वर्ष उमेर निस्किनु भयो घरबाट?
I don't know my God said something. अब मम्मीले सोध्नुपर्छ आई मैले त थाहा छैन ल्याटलाई
दाँत सब झरिसक्यो यहाँ आएर गएको
दाँत त ठुलो भएर जिब्रो धारे मासु लत्तै धार्छ अरे डोक अङ्कल भनेर धार त लत्तै दाँत हल्लिएको थियो।
मासुले ख्याप्तै।
त्यो ओके गुड छोड्दै भयो
ल ल।
ओके।
होइन कान्छाले फोटो खिचेँ मेरो, ठिक मेरो बाबा नम्बर खिचेँ यसले नम्बर खोजे बिचरा।
घरमा अब कोही चिन्यो भने त अनि स्याउली गाविस होइन, सिन्धुपाल्चोक स्याउली गाविस गुन्चा गाउँ।
हो होइन, गुन्जा गाउँ, गुन्जा गाउँ स्याउलो गाविस जानुपर्छ, हाम्रो जिल्ला त्यही हो चौतारा, मेरो नागरिक बनाउने त्यही हो।
तपाईँलाई चिन्ने मान्छे छ होला नि, के भन्थ्यो गाउँमा तपाईँलाई?
मलाई मान बहादुर लामा भन्छ
सबैले गाउँमा नि त्यही हो।
नि, सोमबहादुर लामा मेरो भाइको नाउँ, अनि सेतो वाइबा मेरो काको नाउँ हल्दर, पुलिस हल्दर थियो, पिन्सनवाला फुपू जति हो पिन्सन पाउँछ उसलाई। अनि बाउको डम्बर बहादुर वाइबा, आमा चाहिँ गुर्सिनी वाइबिनी गुर्सिनी टिकलामिनी भन्छ। थेमा छोरा म त, आमा गुर्सिनी बाउ वाइबा पऱ्यो।
ठिमा जाने भने लगिदिन्छु भने
ए खै जानुपर्छ हेर्नु।
भुइँचालोले केही गरे गरेन सिन्धुपाल्चोक पहिला
पहिलो भत्का मैले आएर बनाएको, सानो बनाएको छु।
भुइँचालो जाँदा तपाईँ यहीँ थियो त, अनि
90 सालको त मै जन्मेँ, 90 सालको जन्मेँ हो त। मेरो घर 90 साल नभत्का भत्कायो नि है, मेरो भत्कायो नि, बनाएँ मैले भत्काएँ।
90 सालमा जन्मियो तपाईँ? फटा बोल्छ।
भाइ मेरो घर त बनाएर मैले ठुलो घर बनाएर भत्काएर मैले सानो बनाएको, कान्छो भत्काएर थुप्रै केटा छेउमा टन्नै मलाई पैसा लागेन, म सबै सरकारले बनाइदिएको।
कति वर्ष भयो तपाईँ अहिले? सरकारले अहिले नि यो 72मा चाहिँ थाहा भएन
त्यो के त त्यो पशु के जङ्गल राणा उसले गरिदियो हामीलाई, कुलो उसले झिक्दियो हो, पानी रहने मैले हुलाक सब भत्काइदिएँ, चौकी मैले भत्काइदिएँ, मेरो चौकीमा चौकी र हुलाक राखेको थियो।
राणा।
सब केटाकेटी बदमा भएर चौकी र हुलाक दिएन मैले मेरो चौका।
तपाईँले मासु नि खान्थ्यो त, काँचो खाँदैन अहिले?
खानु खानुभयो खाना खाने खाने म रेसमा बिहेमा मान्छे खान्छ
पहिला खान्थ्यो त, भुँडी खान्ने हो भुँडी पहिला मजाले खान्थ्यो बुढाले, आजकल दाँतसात फुत्किहालेछ अनि के खानु
एउटा त्यहाँ चिक्ने ठुलो गरेर चौका ठुलो तान भनेर यस्तो कुरो भाले काटेर टाउको त आयो सधैँ दाँत त्यो अलि हल्ले थियो ल ठुलो हाँसेर छुट्टी हिजो फोन गरेर म ठुलो भाइले
ठुलभाइले गरेर गीत गाउनु त एउटा त्यसमा
कति गीत गर्ने हो।
फुलको थुङ्गैमा भन्थ्यो तपाईँले।
ए जब सम्झ्यो बाबु मेरो त ऊ अहिले ऊ खोरमा दान दिने आउने पछि अब अहिले त भाँडा माझ्नु पर्छ हो, अहिले त कहीँ त भाँडा माझ्नु पर्यो।
त्यो स्याउली गाविसतिरलाई के भन्न चाहनुहुन्छ तपाईँ यो दसैँको बेलामा? चिन्ने मान्छेले हेऱ्यो भने स्याउली गाविस तपाईँ गाउँतिर हेऱ्यो भने के भन्नुहुन्छ?
हामी तिमीले जो यहाँबाट गयो बनेपा धुलीहरू गयो, धुली बनेपा ओलीपछि मेलबेच बजार पुग्छ, मेलबेच बजारबाट मेरो तिमीले बजार पुगेपछि मेरो घरमा आइपुग्यो। तिमीले बजार भन्छ त्यहाँ न्यार न्यार छ, त्यहाँ खोला खोला गएपछि मेरो खेत आइपुग्छ, त्यहाँ खोलमा छ मेरो।
त्यो त होइन।
खोलमा आएपछि खोलमाबाट त्यो माथि घर आउनुपर्छ, फेरि एक घन्टा लाग्छ मेरो घरमा
दसैँको शुभकामना दिनु तपाईँको यो होला तामाङ भाषामा दिनु त, तामाङ भाषामा दसैँको शुभकामना दिनु चिन्ने इष्टमित्रहरूलाई।
आउनु। ए आस्याङलाई ए के भन्ने अब आस्याङ भन्ने कोही बोल्ने छैन, तिमी बोल्छ आस्याङ भन्छ।
होइन, शुभकामना दसैँको दिन के भन्न चाहनुहुन्छ गाउँतिरको मान्छेहरू, तपाईँको गाउँ क्या सिन्धुपाल्चोक?
ए मैले आइ आस्याङ सुगो सोलको सेवा कान सोलको सेवा सोलको सुगो ज्याबा ज्याबाले सुगो ज्याबा भने राम्रो दाइ, ज्याबा भने राम्रो सुगो ज्याबा सोलको राम्रो खाऊ, राम्रो खानु ज्याबा सोलको भने राम्रो खाऊ भने के
राम्रो। सम्झना आउँदैन गाउँको?
आउँछ आउँछ काहीँ त के गीत भन्छ अब। अनि ये खानालाई गा खानालाई ये राम्रो चाबा राम्रो शुभ राम्रो शुभ राम्रो शुभ भने राम्रो शुभ बस भने कि ल आँगा भने आँगा बहिनीलाई राम्रो सुगो होइन ङा हाल
बुझे अलिअलि त। कहिले आउँछ तपाईँ अब कहिले आउँछ भन्नु?
ङा गाइरहेको भने ए ङा हालै रेन गुनु भने पन्नी गर्नु भने के रेन गुनु भने त्यो त भन्छ कुमारले बुझाएको। ए म त्यो त गीत आउँछ मलाई, त्यो गाउँघर छिले के भन्नु, मेरो मेमोरी आउँछ गीत त त्यो त भए पनि अब त्यो हो। तोर अब लगाउँछ न त दुखताजी दुखताबारे गा टङ्गा नाका पैसा नभए नागा भन्ने मैले टङ्गा भन्ने पैसा हो
पैसा नभएर भन्नु नि, म पुर्याइदिइहाल्छु तपाईँलाई जाने नि भए।
टङ्गा अरे आँगा तैँलाई भने आँगा भने बहिनीलाई भने मैले आँगा भने बहिनीलाई त्यो ङा खाबा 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 त खाबा म ङा नङ्गा रेन खालौ आँगा है न आँगा आँगा भने बहिनी कि होइन मेरो काइँ त बहिनी छ नि बेगेर मुर्दा घर पुगिरहेछ
त्यहाँ दसैँ पछि जाने नि त। तपाईँ आएको 20-25 वर्ष भयो यहाँ आएको, बिहा गरे छैन होला अहिलेसम्म?
ऊ गर्दैन भनेछ मेरो जग्गा उसलाई दिएको मैले नगर्ने मान्छे तिन बहिनी छ, बहिनी एउटा चिज एउटा के बोकेको पनि मुर्दालाई कहिलेकाहीँ यसो केटाहरू पाइहाल्छ गुरुङहरू जातहरू यसपालि त्यही छ गरे गरे केही बेगेर पऱ्यो मुर्दा गीत भएको मेरो चक्क मजा खाइरहेछ मुर्दाहरूले खाओस् है।
गर्दैन भने फोन हुन्छ र?
अनि नाइट त्यहाँ बस्नु
आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो यो मान बहादुर लामा लगभग 18, 20, 22 वर्ष जति भयो होला हाम्रो यो गाउँतिर यतैतिर काम गर्नुहुन्छ, यतै रमाउनुहुन्छ।
अब यति दान दाइ अहिले कहाँ यहाँ पानी दिनुपर्छ, पानी अटोमेटिक छ, दानमा हालिदिनु पानी त अहिले पहिले भाँडा मात्रै भयो, अहिले पर्दैन। यो आज मात्रै पर्छ चारवटा भाँडा मात्रै पर्छ।
कसैले चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। नम्बर पनि छोडिदिन्छु म यहाँ तल भिडियोको साइडमा। घर जान मन लाग्यो अरे, सिन्धुपाल्चोक बताउँछ घर, स्याउली गाविस।